हाई सबैजनालाई, आज मैले बिबिएस थर्ड इयरमा तपाईको कस्ट अफ क्यापिटलको फर्स्ट क्लास चाहिँ गर्न गइरहेको छु र तपाईहरुलाई के कन्फ्युजनहरू हुन्छ तपाईले कमेन्ट गर्नुहोला हैन। यसमा मेन के छ भन्दाखेरि नि ए टु जेड हामीले फर्मुलाहरू भन्दा पनि तपाईको म सिरियली चाहिँ क्वेसनहरू गर्दै जान्छु, तपाईहरु हेर्दै जानुहोला र के बुझ्नुहुन्न कमेन्ट गर्नुहोला है त। ओके, हामी सुरु गरौँ है त। युनिट 7 मा कस्ट अफ क्यापिटल है त। ल, र आजको क्लास भनेको 2076 को क्वेसन नम्बर 15 गर्न गइरहेको छु। ल, सबैजनाले ध्यान दिनुहोस्। ल, सो 2076 को यसको चाहिँ तपाईको क्वेसन म तल माथि थम्बनेल्समा दिएको हुन्छु, तपाईहरु हेर्न सक्नुहुन्छ है। आज के छ भन्दाखेरि Narayani textile company expected dividend per share भनेको पर सेयर is रुपिस 30 रे भन्दाखेरि एक्सपेक्टेड डिभिडेन्ड हामीलाई दिएको छ र it is expected to grow at constant GC भनेको 5% छ, करेन्ट प्राइस तपाईको 300 र before tax cost of debt भनेको 10% र मार्जिनल भनेको 40% दिएको छ र तपाईको एसेट्स र लायबिलिटिजहरू दिएको छ तल। र वानमा चाहिँ के भनिरहेछ भन्दाखेरि calculate the cost of each specific sources रे अफ लङ टर्म रे, लङ टर्मको पनि निकाल्ने रे, अरूहरूको पनि निकाल्ने रे। सो हामीले सल्युसन लेखिसके पछाडि सबभन्दा सुरुमा गिभन लेख्नु होला, ध्यान दिनुहोस् है त। सो गिभनमा चाहिँ जब एक्सपेक्टेड डिभिडेन्ट हुन्छ नि, एक्सपेक्टेड डिभिडेन्ट ल, जसलाई चाहिँ D1 ले हामी डिनोट गर्छौँ र यो भनेको तपाईँको रुपिस चाहिँ 30 दिएको छ, हेर्नुहोस् त। र ग्रोथ रेट भनेको कन्स्ट्यान्ट ग्रोथ रेट GC भनेको 5% भनेको छ र क्वेसनमा करेन्ट प्राइस भनिरहेको छ, हेर्नुहोस् त। करेन्ट प्राइसलाई हामीले P0 भन्छौँ। सो P0 भनेको हजुरको रुपिस 300 ल। र त्यस पछाडि बिफोर ट्याक्स जुम गर्दै गर्नु है तिमीले हेरेर, बिफोर ट्याक्स कस्ट अफ डेप्ट जसलाई हामीले केडीले डिनोट गर्छौँ, सो 10%। अब ट्याक्स रेट भनेको हाम्रो टी, यो भनेको हजुरको 40% भनेको छ, जसलाई चाहिँ 0.4 भन्न मिल्छ। सो ए नम्बरमा यति चाहिँ गिभन दिएको छ, सबैजनाले हेरौँ है त। ल, यति चाहिँ तपाईँको क्वेसनमा गिभन दिएको छ र अब हामीले के गर्छौँ ध्यान दिनुहोस् है त। सो अब यसमा हामी के ध्यान दिइरहेको छौँ भन्दाखेरि वानमा चाहिँ तपाईँको कस्ट अफ इच निकाल्नु पर्यो रे के भन्दाखेरि वान नम्बरमा चाहिँ हजुरको calculation of the
6 common difference 9 equals to
cost of each र मेनली चाहिँ सोर्स अफ उसले भन्दैछ, सोर्स अफ हजुरको लङ टर्म फाइनेन्सिङ भनिरहेछ। ल ध्यान दिउँ, हेर्नुहोस् त, यो चाहिँ एमा निकाल भन्दैछ। सो हामीलाई के गर्ने भन्दाखेरि D1हरू दिएको छ, GC दिएको छ, करेन्ट प्राइसहरू दिएको छ भन्दाखेरि हजुरले पहिला निकाल्दाखेरि चाहिँ पहिला कस्ट अफ इक्विटी निकाल्नु पर्यो। कस्ट अफ इक्विटी,
69 equals to
ल कस्ट अफ इक्विटीलाई केएसले डिनोट गरौँ, जसको लागि चाहिँ के हुन्छ D1 by P0 plus G गर्ने। हेर्नुहोस् त,
equals to गरेर योमा ए प्लस छ नि त,
कस्ट अफ इक्विटीको लागि। सो D1 भनेको तपाईँको कति दिएको थियो क्वेसनमा 30, P0 भनेको 300 र G भनेको 0.05, यति भनेको 10 आउँछ, के अरे 1 बाई समथिङ छ, हेर्नुहोस् त कति आउँछ।
माइनस माइनस प्लस त्यही त गरेको थिएँ होइन मैले।
सो 0.1 आयो, 10 प्लस 0.05, सो 0.15 भनेको 15% चाहिँ तपाईँको फर्स्टको कस्ट अफ इक्विटी आउँछ। ध्यान दिनुहोस् ए नम्बरमा। सेकेन्डमा चाहिँ के भनिरहेछ त्यसकै अब हेर्नुहोस् त, तपाईँको after tax cost of डेप्ट जसलाई चाहिँ हामी केडिटी निकाल्नु भन्छौँ। हेर्नुहोस् है, केडिटी भनेको केडी इन्टु 1 माइनस टी। जहिले पनि आफ्टरको जब कुरो आउँछ नि तपाईँहरूले के गर्ने भन्दाखेरि यो फर्मुला लगाउने। सो केडी भनेको ल यति लेख पहिला, केडी भनेको 10% दिएको छ, ट्याक्स भनेको 0.4। ल गर त, 6% आउँछ। ल हेर्नुहोस्, यो 1 नम्बरको भयो।
14, 54, ठिक। 24, 54, अगाडिको 54, अहिलेको।
सो ए नम्बरको हामीले निकाल्यौँ। अब यसको बीमा के भन्दैछ भन्दाखेरि बी नम्बरमा तपाईँको calculate the company after tax weighted average भनिरहेको छ। सो डब्लुएसिसी निकाल्नुपर्छ हेर्नुहोस् है। सो बी नम्बरमा हेर त, क्यालकुलेसन अफ डब्लुएसिसी मतलब वे जान्छ। सो डब्लुएसिसीको लागि हामी टेबल बनाउनु पर्यो। हेर्नुहोस् त, सबभन्दा सुरुमा सोर्सेस अफ क्यापिटल, ल फर्स्ट कलम, त्यस पछाडि भ्यालु हेर्नुहोस् त, त्यस पछाडि वेट जसलाई डब्लुले डिनोट गर्ने र कस्टलाई केले र डब्लु इन्टु के निकाल्नु पर्यो। ल हेर्नुहोस् त सबैजनाले, यतिसम्म तपाईँहरूले पहिला टेबल बनाउने। ल डब्लुएसिसी गर्नको लागि तपाईँहरूले टेबल बनाउने यतिसम्म। ओके, सो सोर्सेसहरू भनेको जुन अघि टेबल दिएको थियो तपाईँको, हेर्नुहोस् त एसेट्स र लायबिलिटिजमा, जसमा चाहिँ दुईटा कुरो दिएको छ, लङ टर्म डेप्ट र इक्विटी। लङ टर्म डेप्ट एउटा लेख्ने र अर्को इक्विटी, हामीले दुईटाको मात्र गर्नुपर्छ। कहिले टेबलमा हेर्नुहोस् त, 4 लाख दिएको छ र इक्विटीको भनेको 6 लाख दिएको छ। सबैजनाले ध्यान दिने।
Into two a term of C.
ल हेर्नुहोस् त, यति दिएको छ। सो यसको टोटल गर पहिला। यो चाहिँ ब्यालेन्स सिटको लायबिलिटिजतिर हुन्छ दुईटातिर, तपाईँले दुईटा हेर्ने राख्ने र त्यसको अमाउन्टलाई चाहिँ भ्यालुमा राख्ने। र अब वेट कसरी निकाल्ने भन्दा यहाँ ध्यान दिनुहोस् है त, यो जुन यो 4 लाख थियो नि त्यसलाई टोटल 10 लाखले डिभाइड गर्ने भन्दाखेरि 0.4। अब 6 लाख्सलाई पनि के गर्ने, 10 लाखले डिभाइड गर्ने
ए कसरी त्यो कुन आयो?
0.6। ठिक छ। यो चाहिँ तपाईँको डब्लु आयो भनेको वेट आयो। अब हामीले के गर्छौँ भन्दाखेरि कस्ट भनेको अघि ए नम्बरमा निकालेको थियो अरे त, फर्स्टको लङ टर्म डेप्टको जुन थियो नि केडिटी कति निकालेको थियो, 6%, 6 राख्ने फर्स्टमा निकालेको, र सेकेन्डको 15 निकालेको थियो। ल अब मल्टिप्लाई गर, 6 into 0.6 into 0.4, 2.4% हेर्नुहोस् त, र कति आउँछ 0.6 इन्टु 15 गर्नुहोस् त,
सब निकालिदिनु।
9 आयो। सो दुइटैलाई एड गर्दाखेरि के हुन्छ 11.4%। यो भनेको हजुरहरूको डब्लुएसिसी आयो। ल यति चाहिँ तपाईँले डब्लुएसिसीको लागि लेख्न सक्नुहुन्छ होइन। र टपमा चाहिँ म डिसिजन दिन्छु यसको, हेर्नुहोस् त। So hence the weighted average cost of capital is 11.4%. That is answer. ल यति गरेर तपाईँले यति लेख्नुभयो भने यसको सेकेन्ड पार्ट मिल्छ र थर्डमा चाहिँ तपाईँको थ्योरी हो। सो तपाईँले थ्योरी चाहिँ डिस्क्राइब गर्नु होला है त। यति गर्नुभयो भने 10 मार्क्स आउँछ है। हस्, thank you.